बाढी आउने कुरालाई त रोक्न सकिँदैन थियो र पहिरो जाने कुरा पनि पूर्व सूचना गरेर पहिरो जाँदैन, पहिरो गएपछि क्षति पुर्याउनै भयो।
मुख्य सचिव अर्याल त गैर जिम्मेवार देखिए नै, प्रहरी महानिरीक्षक बसन्त कुँवर पनि उस्तै देखिए। नागरिक समस्यामा पर्दा सबैभन्दा पहिले साथ दिने सुरक्षा निकाय हो नेपाल प्रहरी। प्राकृतिक विपत्तिका बेला पनि उद्धारमा सबैभन्दा पहिले प्रहरी नै खटिन्छ। तर बाढी पहिरोले लाखौं नागरिक प्रभावित भइरहँदा पनि प्रहरी महानिरीक्षक बसन्त कुँवर भने ग्रिसको राजधानी एथेन्समा थिए। कुँवर लागु औषध नियन्त्रण सम्बन्धी कार्यक्रममा सहभागी हुन 7 असोजमा गए। असोज 10 मा कार्यक्रम सकियो, तर फर्किनन्। कार्यक्रम सकिएको 5 दिनसम्म उनी उतै सायद घुमफिरमै रमाए, एआइजी टेक प्रसाद राईलाई जिम्मेवारी सुम्पेर। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल त भारी वर्षासँगै बाढी पहिरोले जनधनको क्षति भइरहेकै बेला शनिबार बिहान बेलायत उडे। क्षति न्यूनीकरणका लागि समन्वय गर्नुपर्ने निकायका प्रमुख पोखरेल क्षति बढिरहेका बेला आँखा चिम्लेर बेलायत उडेका थिए। योभन्दा गैर जिम्मेवारी, योभन्दा लापरवाही अनि हेलचेक्राइँ अरू के हुन सक्छ? 2 दिन अघि अर्याल असोज 10 मा मौसम विज्ञान विभागको अलर्ट सेयर गरेको प्राधिकरणले यसपालि क्षति कसरी कम गर्न सकिन्छ भन्नेमा कुनै भूमिका निर्वाह गरेनन्। जबकि प्राधिकरणको मुख्य काम नै विपदमा खोज, उद्धार तथा राहत प्रदान गर्ने, सुरक्षा निकायको समन्वयात्मक परिचालन गर्ने तथा घरबारविहीन भएकालाई पुनर्स्थापित गराउने हो, नाकि विदेश घुमेर बस्ने होइन। यही बीचमा हेलचेक्राइँ गरेको भनेर गृह मन्त्रालयले धादिङ र काभ्रेका प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डे र सूर्यप्रसाद सेडाईलाई मन्त्रालयमा तान्यो। तर प्रहरी प्रमुख र प्राधिकरण प्रमुखका बारेमा मन्त्रालयले केही बोलेको छैन। यति मात्रै होइन, यो विपत्तिमा सरकारका तर्फबाट देखिएका कमजोरीहरू अरू पनि छन्।